स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आजभोलि कता व्यस्त हुनुहुन्छ? अलि लामै ग्याप भयो क्यारे तपाईँको।
म त अब नेसनल इन्टरनेसनल सबै मार्केट वाच गर्छु। अब नेप्सेमा 300 भन्दा बढी स्क्रिप्ट छन्। अब इन्टरनेसनलमा त धेरै छन् क्या।
तपाईँ इन्टरनेसनल मार्केट पनि हेर्नुहुन्छ?
मेरा कस्टमरहरू छन्, उनीहरूको लागि हेरिदिनु पर्ने हुन्छ।
कस्टमर भन्नाले कस्ता कस्टमर?
उनीहरू चाहिँ मलाई कुन चाहिँ स्टक कतिमा किन्ने, टार्गेट कति राख्ने, कति समय होल्ड गर्ने
ए, विदेशी लगानीकर्ताले तपाईँलाई सोध्छन्?
विदेशी नेपाली नै हुन्, त्यो विदेशमा छन् अथवा विदेशी हुन् तिनीहरू।
ए भनेको विदेशमा भएका विदेशी नै भनौँ न अहिलेको लागि त, उहाँहरूले चाहिँ तपाईँले नेपालको मार्केटमा लगानी गर्नका लागि स्क्रिप्ट सोध्छन् कि बाहिरको?
दुइटै, उनीहरूको दुवैमा लगानी छ।
तपाईँ बाहिरको पनि नेपालको पनि मार्केट हेरिरहनु भएको छ, त्यसो भए के फरक पाउनु भएको छ?
हेरिरहनु। नेपालको चाहिँ कस्तो छ भने वान वे भयो, पहिला किन्नुपर्छ अनि मात्रै बेच्न पाइन्छ। इन्टरनेसनल चाहिँ सर्ट गर्नु पनि पाइन्छ, पहिला बेचेर अनि पछि किनेर दिनु पनि पाइन्छ, सर्ट सेल भन्छ नि त।
तपाईँको लगानी चाहिँ छ कि छैन बाहिरतिर?
बाहिरतिर मेरो खास लगानी थियो, अहिले अलिअलि मात्रै छ।
अलिअलि चाहिँ छ।
सेयरमा चाहिँ मैले खास यो मान्छेलाई यो ट्रेनिङ पनि दिन्छु मैले होइन, यो चाहिँ टेक्निकल एनालाइसिस हो भने फन्डामेन्टल त नेपालमा खासै काम गर्दैन। अब त्यो कर्णाली डेभलपमेन्ट ब्याङ्क डुब्यो, त्यसको फन्डामेन्टल चाहिँ खत्तमै थियो, त्यसको नन पर्फर्मिङ लोन 40% लगभगमा थियो। 40% ऋण डुब्दा डुब्दा पनि मान्छेहरू लगानी गरिरहेका थिए।
तपाईँले चाहिँ गर्नु भएन?
मैले त त्यसलाई वाच लिस्टमा पनि राखेको थिएन, मैले जहिले एनपिएल हेर्छु क्या।
भनेको तपाईँले यो कमजोर कम्पनीमा चाहिँ लगानी नै गर्नुहुन्न?
कमजोरमा जेनरली गरिँदैन।
कहिलेकाहीँ गर्नुहुन्छ?
अब कहिलेकाहीँ पनि अब मैले खास गर्ने भनेको रियल इस्टेटमा हो होइन, अनि सुन चाँदीमा गर्छु। म चाहिँ अमेरिका हुँदै मेरो चाहिँ अकाउन्ट खोलिएको थियो, उहाँ चाहिँ उहाँको इम्प्लोइ भएपछि यो चाहिँ ट्रेडिङ अकाउन्ट खुल्छ क्या, ब्रोकरेज अकाउन्ट अमेरिकामा खुल्छ क्या।
अमेरिकामा?
त्यो एकचोटि खुलिसकेपछि त्यो सधैँको लागि भयो, त्यो बन्द हुँदैन। अनि म एकचोटि इन्डिया पनि गएर बसेको थिएँ एक महिना। अनि इन्डियामा पनि त्यहाँ एड्रेस भेरिफाई भएपछि त्यहाँ इन्टरनेसनल अकाउन्ट खोल्न दिन्छ। नेपालमा चाहिँ अलिक समस्या आइरहेछ। हुन त लगभग 10 लाख नेपालीले विभिन्न तरिकाबाट इन्टरनेसनल मार्केटमा इन्भल्भ भएको चाहिँ सूचना मलाई आएको छ, लगभग 1 मिलियन नेपाली। अब नेप्सेमा त लगभग 6 मिलियन छन् होइन, 60 लाख। अनि यो विष्णु पौडेल आउँदा सेयर बजार बढ्नुको कारण चाहिँ उनी एमालेका अनि नेप्सेका धेरै लगानीकर्ता चाहिँ एमालेकै छन्। अनि हाम्रै अर्थमन्त्री आयो भनेर उनीहरू एकदमै खुसी भएर किनेका हो।
यो तपाईँको दाबी कि आकलन हो?
दाबी नै हो, दाबी नै हो।
अनि यो सरकार ढल्यो भनेर अर्थमन्त्रीबाट विष्णु पौडेल हट्यो भने चाहिँ बजार गर्ल्याम गुर्लुम हुन्छ?
धेरै ठुलो सम्भावना। 2200मा त धेरै स्ट्रङ सपोर्ट छ होइन, किन 2200मा अस्ति टप बनाएको थियो, 1800देखि 2200मा यो 400 पोइन्टमा साइडवेज बनाएर धेरै समय चल्यो। त्यस कारणले 2200 आयो भने त धेरै बाइङ, ठुलो बाइङ अपर्च्युनिटी हो। तर म भन्छु 2400 नै बाइङ जोन हो।
तपाईँ एस्ट्रोलोजी पनि अलि हेर्नुहुन्छ है?
म एस्ट्रोलोजीमा 2050 सालदेखि। अब यसमा चिना विश्लेषण, चिनामा पनि कसैको जन्ममिति, जन्मस्थान छैन भने चिना हेर्न मिल्दैन क्या, तर यो प्रश्न कुण्डलीबाट हेर्न मिल्छ, यो सब मिल्छ यो।
जस्तो यो एस्ट्रोलोजीको कुरा गर्दै गर्दाखेरि यो सरकार ढल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
अब कार्तिकमा थियो, कार्तिकमा टरेर गयो, माघ र फागुनमा फेरि बल्झेर आएको छ।
सम्भावना पर्सेन्टेजको आधारमा
पर्सेन्टेज आधारमा एबभ 90% प्रचण्ड।
प्रधानमन्त्री को बन्छ? प्रचण्ड?
शेरबहादुर देउवा त हुँदैन,
उहाँको ज्योतिषीले त बन्नुहुन्छ भनेर भन्नुभएको थियो नि त।
अलिक दक्षिणा धेरै दिएपछि बन्छ भनिहाल्छ नि।
त्यस्तो कुरो
त्यस्तो होइन, बन्दैन, शेरबहादुर देउवाको सकिसक्यो।
भनेको यो सरकार ढलेछ भने अब प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्नुहुन्छ? लगानीकर्ताले पत्याउँदैनन् होला फेरि।
अब यस्तो छ, अब लगानीकर्ताको सेन्टिमेन्ट माओवादीप्रति त्यति पोजिटिभ त छैन है। अब अर्थमन्त्री को आउँछ त्यसमा डिपेन्ड गर्छ। अनि अर्थमन्त्री भन्दा पनि यो चाहिँ महाप्रसाद अधिकारी गभर्नरबाट लगभग बिदा हुने समय आइसकेको छ। अनि एक महिना अगाडि बिदा बस्ने प्रावधान पनि छ। अनि उनी चाहिँ विदेशी कम्पनीको लागि काम गर्छन् भने पनि सुन्नमा आएको छ, सूचनाहरू आएका छन्। अनि त्यस कारणले उनी चाहिँ विदेशी कम्पनीमै पछि जागिर खान जान पनि सक्छन्। उदाहरणको लागि International Monetary Fund, IMF, World ब्याङ्कमा
जस्तो यो गभर्नरका विषयमा पनि अहिले बजारमा थुप्रै खालका चर्चाहरू सुरु भएका छन्, खास गरी सेयर बजारका लगानीकर्ताहरू माझमा। धेरैले चाहिँ गभर्नर यदि चेन्ज हुनुभयो वा महाप्रसाद अधिकारी हट्नुभयो भने चाहिँ बजारले एउटा राम्रो बाउन्स ब्याक गर्छ भनेर धेरैजनाले भन्नुहुन्छ। तपाईँलाई पनि के लाग्छ? यस्तै यस्तै लाग्छ
100-200 पोइन्ट चाहिँ बढ्छ।
बजार?
उनीप्रति लगानीकर्ताहरू पोजिटिभ छैनन्।
जस्तो मैले त्यहाँ तपाईँको फेसबुकहरू हेरिरहँदाखेरि अलि समय अगाडि म एनएफएसबाट निस्किएँ भनेर एउटा पोस्ट गर्नुभएको थियो सेयर।
म एनएफएसबाट 5-6 राउन्ड गरेर
घाटा खाएर निस्किनु भयो कि नाफा खाएर?
सबै राउन्डमा फाइदा हो मलाई। मलाई चाहिँ यो सिप मन परेन, किनभने यो चाहिँ 15 सेकेन्डको लागि स्पाइक हान्दैन क्या, स्वाट बढ्ने स्वाट घट्ने, अनि हामीले चलखेल गर्नै नपाउने, यो ठुला बडाको अधीनमा रहनुपर्ने। अनि यो सिप चाहिँ
भनेको तपाईँले चलखेल गर्न पाइएन भनेर चाहिँ एनएफएसबाट निस्किनु भयो तपाईँ?
निस्केको सेफ पनि छैन। यसको एनपिएल मोर देन 10%।
फेरि त्यहीबाट कमाउनु भयो नि त।
एनएफएसबाट कमाएँ। अब बिएफसीमा म छिरेको लगभग 1 महिना भयो। अब मैले यसको टार्गेट 900 जति राखेको छु। अब जुन सिपमा म छु त्यसको चाहिँ मैले निःशुल्क भनिदिने गरेको छु क्या। जुनमा म नै छु त्यो त मैले फ्रीमा भनिदिँदा मेरो के चाहिँ जान्छ र?
भनेको अरू भन्नु पर्यो भने चाहिँ पैसा लिनुहुन्छ,
अरूबाट यसो दक्षिणाले दिनु टक्राउनु पर्ने हुन्छ।
दक्षिणा लिन त फेरि अलि नपाइएला कि के हो?
किन पाइँदैन? सेवा शुल्क पाइँदैन। तपाईँ रेस्टुरेन्टमा जाँदा 20 रुपियाँको पानीलाई 100 रुपियाँ लिन्छ होइन, 80 रुपियाँ सेवा शुल्क, त्यो पाइने चिज हो त?
खुलेआम रूपमा यो सेयर किन्नु त्यो सेयर किन्नु त कानुनी रूपमा यो अमान्य चिज हो भनेर त बोर्डले भनेको छैन, होइन र?
होइन होइन, यस्तो कहीँ त्यो भनेको छैन क्या त्यस्तो। जस्तै आज मैले कारको पार्किङ शुल्क घन्टाको 100 रुपियाँ तिरेँ, त्यो कहीँ कुनै कानुनमा लेखाएको छैन। त्यो आफ्नो खुसी, आपसी समझदारी। अब कतै 50 थियो, कतै 100 थियो, म 100मा परेँ।
भनेको तपाईँ सेयर बजारबारे ट्युसन दिनुहुन्छ?
ट्युसन भने कि ट्युसन कि टिप्सन, टिप्सहरू दिने क्या। अब त्यो टिप्सहरू चाहिँ मेरो अरबपति बन्ने सजिला सूत्रहरूमा 1718वटा
हो, मैले हेरेको थिएँ तपाईँको पुस्तक।
त्यसबाट पनि पर्छन् होइन। अनि त्यसमा भएका फर्मुलाहरूलाई फलो गर्ने हो भने हुबहु है, फेरि A to Z follow गर्नुपर्छ। वारेन बफेटलाई पनि उनको उमेरमा पुग्दा जित्न सकिन्छ
तपाईँले लेखेको
पुस्तकमा हुबहु फलो गर्ने।
पुस्तक पढ्ने र त्यसमा भएको फर्मुला युज गर्नेले
हुबहु फलो गर्नु पऱ्यो, युज होइन, फलो the rules.
तपाईँ आफूले चाहिँ गर्नु भएको छ कि छैन?
मैले गरिरहेको छु। यो पुस्तक छापिएकै लगभग 12 महिना भयो पुस्तक छापिएको।
अरबपति हुनुभयो? तपाईँ आफ्नो प्रगतिको अनुभव चाहिँ सुनाउनु न,
मेरो प्रगतिको अनुभव म चाहिँ खास भन्दाखेरि एकदम ग्राउन्ड लेभलबाट आएको म।
किनभने तपाईँले त्यो पुस्तक लेखिरहनु भएको छ र आफै दाबी गरिरहनु भएको छ त्यो पुस्तकमा लेखिएका फर्मुलाहरूलाई चाहिँ हुबहु जसले फलो गर्छ वारेन बफेटको उमेरमा उसलाई पनि टप्छ भनेर भन्नुभएको छ।
उसलाई पनि जितिहाल्छ।
त्यो पुस्तक लेख्ने तपाईँ आफै स्वयं अगाडि हुनुहुन्छ, अब त्यसमा भएका फर्मुला त अभियसली तपाईँले पनि फलो गर्नुभयो होला।
हजुर, मैले त गर्नु पऱ्यो।
प्रगतिको अनुभव चाहिँ सुनाउँ न।
प्रगतिको अनुभव चाहिँ त्यहाँ चाहिँ कस्तो छ भने हामीले चाहिँ यो चाहिँ युनिभर्स हुन्छ नि, युनिभर्स is growing, हरेक सेकेन्ड यो चाहिँ ठुलो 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 हुँदैछ। जस्तै हामी कुनै समयमा शुक्रकीट माइक्रोस्कोपले पनि नदेख्ने चिज होइन त, अहिले यति ठुलो भएका छौँ। हो, त्यही हो, स्पाइरल थ्योरी हुन्छ क्या त्यसमा चाहिँ। स्पाइरल कसरी यसरी घुम्दै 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 जान्छ नि, ठुलो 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 हुँदै जान्छ नि, जस्तै शङ्ख हुन्छ।
भनेको हामीले कुनै समयमा कालीप्रसाद चिमरियालाई वारेन बफेटको जति सम्पत्ति छ भनेर सुन्न चाहिँ पाइन्छ?
सम्भावना छन्, अब एक ठ्याक्कै हुन्छ नै भन्न त सकिँदैन होइन, सम्भावना। वारेन बफेटको सिएजिआर अबाउट 12% हो, compounded annual growth return CAGR about 12%। मैले चाहिँ 68%को चाहिँ आकलन गरेको छु, सिएजिआर 68।
आफ्नो
मेरो फर्मुला फलो गर्ने मेरा फलोवरहरूलाई 68।
त्यति हुँदा पनि त्यति मात्रै हुन्छ र भन्छन्। वारेन बफेटको 12% त 68% गर्ले पनि पुगेन भनेर सोध्छु म।
अनि यस्तो राम्रो राम्रो सूत्र, यस्तो राम्रो राम्रो फर्मुला दिनुभएको छ, मान्छे चाहिँ गरिब चाहिँ किन भएको छन्, किन हुन्छन्?
यो चाहिँ यस्तो हुन्छ, तपाईँले पैसा कमाउनमा भगवान्ले पनि चाहना गर्नुपर्छ, ईश्वरको चाहना हुनुपर्छ, तपाईँको चन्द्रमा बलियो हुनुपर्छ, तपाईँको शुक्र बलियो हुनुपर्छ, बृहस्पति बलियो हुनुपर्छ। कुण्डलीले पनि ठुलो असर पार्छ। तपाईँसँग बुद्धि हुँदा हुँदै पनि पैसा कमाउन सक्नुहुन्न, किनभने तपाईँसँग 10वटा बुद्धि छ अरे होइन, अनि यो बुद्धि लाउँ कि ऊ बुद्धि लाउँ भन्दा भन्दा कन्फ्युज भएर सबै बुद्धि चैट हुन्छ। जस्तै तपाईँ बस चढ्ने मान्छे बस स्टपमा जानुभएको 4वटा बस आयो, यो चढ्यो कि त्यो चढ्यो भन्दा भन्दा 4वटा हाँगिहाल्छन्, अनि तपाईँ जिल्ला राम बनाए जस्तै। त्यस कारण तपाईँको कुण्डली ग्रह पनि बलियो हुन चाहिन्छ। जस्तै महादेवलाई पनि शनिको 7.5 दशा लागेको थियो। अब यो शनिले मलाई बिगार्ने भयो भने उनी गुफामा गएर लुकेर बसे 7.5 वर्षसम्म। 7.5 वर्षपछि अनि केही पनि भएन नि त गुफामा, अनि उनी निस्के, शनि गेटमै बसिरहेको थिए। खै तिमीले मलाई केही गर्न सकेनौ त? किन सकिनँ? तिमीलाई मैले 7.5 वर्षसम्म गुफामा थुनेर राखेँ भनेर भने उसले। शनिले त्यसरी बिगार्छ कि।
अब फेरि हामी सेयर बजारकै बारेमा कुरा गरौँ। जस्तो तपाईँले अघि कर्णालीका कुरा गर्नुभयो, थोरै एनएफएसका कुरा गर्नुभयो वा अरू केही कम्पनीहरूका पनि कुरा गर्नुभएको थियो। जस्तो पछिल्लो समय नेपालमा वित्तीय अवस्था कमजोर हुँदै गएका बैङ्क वित्तीय संस्थाका विषयमा बाहिर अहिले धेरै चर्चाहरू सुरु भएका छन्। कर्णाली त समस्याग्रस्त घोषणा नै भयो र अरू केही फाइनेन्स कम्पनी र वित्त कम्पनीहरू त्यही लाइनमा छन् भन्ने समाचारहरू वा खबरहरू पनि बाहिर त्यसरी नै आइरहेछन्।
हजुर,
तपाईँ आफै पनि नेपालको नेसनल इन्टरनेसनल मार्केट हेरिरहनु भएको छ, तपाईँले के देख्नु भएको छ?
यो चाहिँ यस्तो, अब खराब कर्जा हेर्नुपर्छ एउटा नम्बर 1। यो चाहिँ के अरे अरू खास बुक भ्यालु पनि हेर्नुपर्ने त हो होइन। जस्तै नारायण डेभलपमेन्ट ब्याङ्क, त्यसको बुक भ्यालु 23 रुपियाँ थियो, मैले त्यो पोस्टै गरेको थिएँ फेसबुकमा। 33 गुणा माथि गएको थियो बुक भ्यालुभन्दा। बुक भ्यालुभन्दा 5 गुणा माथि गएको कम्पनी खराब हो। बुक भ्यालु 100 छ भने 500 भन्दा बढी हाल्न मिल्दैन त्यसलाई। 23 रुपियाँ बुक भ्यालु छ, 100 भन्दा तल गएपछि त्यो नेगेटिभमा पऱ्यो, नेगेटिभमा छ बुक भ्यालु। अनि नारायण डेभलपमेन्ट ब्याङ्कमा ठुलो चलखेल भयो, मान्छेले कमाइरहेछन्, अझै चलखेल भइरहेछ त्यहाँ। तर म चाहिँ त्यहाँबाट कमाइन्छ भन्ने थाहा पाउँदै थाहा पाउँदै पनि म चाहिँ छिरेको छुइनँ।
किन?
त्यसरी कमाएको पैसा टिक्दैन क्या। तपाईँ आजको अरबपति भोलि गएर रबपति भन्नुहुन्छ, जान्छ। रबपति भनेको अब तपाईँले पेट पाल्नेको लागि पनि रब भनेको डकैती गर्नुपर्ने हुन्छ। यो पैसा भनेको एकदमै ऊ हुन्छ क्या, यसले चाहिँ चलखेल गर्छ, चञ्चलै हुन्छ। जस्तै लक्ष्मी भन्छ नि, LAXMI, यसलाई उल्टोबाट पढ्दा त आइएम छल भन्ने हुन्छ। LAXMI उल्टोबाट पढ्नु त आइएम छल भन्ने हुन्छ। भनेपछि पैसा त तपाईँको छल कपट गरेर मात्रै आउने चिज हो क्या, सिधा तरिकाले हतपति आउँदैन।
भनेको तपाईँले पनि छलकपट गरेर पैसा कमाइरहनु भएको छ।
छल कपट गरे भए त म 12 वर्षको उमेरमा वारेन बफेटलाई जित्थेँ नि, म त सिधा तरिकाले लगाइरहेको छु। त्रिशुल हेर्नु भएको छ, महादेवको त्रिशुल,
हो।
छेउछेउका बाङ्गा हुन्छन्, बिचको सिधा हुन्छ होइन। म माइलो छोरो हो, सिधा छु एकदमै। जेठा र कान्छा बाङ्गा हुन्छन्
अनि अघि तपाईँले चाहिँ यो एनएफएसमा चलखेल गर्न पाइएन भनेर म निस्किएँ भनेर भन्नुभयो होइन?
होइन, त्यो चलखेल भनेको चलखेल बढी भयो क्या त्यहाँ, ठुलाहरूले बढी चलखेल गर्दो रहेछन्।
ए
अनि हामी त सानोमा पऱ्यो नि त, म त एनालिस्ट मात्रै हो, लगानी गर्दा त होइन खासै।
भनेको तपाईँ त्रिशुलको माइलो।
बिचको सिधा छु म।
यो पछिल्लो समय दुर्गा प्रसाईका अभिव्यक्ति पनि तपाईँले सुन्नु भएको छ?
उनले त 11वटा ब्याङ्क डुब्छन् भनेर भनिरहेछन् होइन।
नाम मात्रै भनेन।
नाम मात्रै भनेन। अब त्यसमा
तपाईँ त स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे, उनले भनेको जस्तो हो?
अब उनले एनआइसी एसिया पनि भनेका थिए।
हो।
केही चाहिँ हो, उनले अलिअलि चाहिँ बढाउँछन् कुरा, झापाली पऱ्यो होइन, तर केही चाहिँ सत्य हो। यिनीहरूले कागजमा मिलाएर त्यो एनपिएललाई मिलाउँछन् क्या बैङ्कहरूले, त्यो जति आउँछ नि त्यो रियल होइन नि त्यो।
बैङ्कहरूले
त्यस कारणले एनपिएलको भर मात्रै पर्नु पनि हुँदैन।
भनेको दुर्गा प्रसाईले भने जस्तो असारपछि नेपालमा बैङ्कहरू डुब्न सक्छन्?
अब राष्ट्र बैङ्क छ, राष्ट्र बैङ्कले डुब्नबाट चाहिँ रोक्छ होइन। अब एनपिएल 5% भन्दा बढी जान दिँदैन, त्योभन्दा बढी गर्ने डिपोजिट गर्न पाइँदैन, लोन दिन पाइँदैन होइन, धेरै प्रावधानहरू छन्, प्रोभिजनहरू धेरै राख्नुपर्छ। त्यस कारणले बैङ्कहरू डुब्ने सम्भावना चाहिँ 0% छ, डुब्दैन, त्यसमा ढुक्क भए हुन्छ। सेयरको भाउ चाहिँ तलतिर जान्छ। उदाहरणको लागि एनआइसी एसिया, नोबेल बैङ्कले धेरैलाई डुबायो, एकदमै तल पुगेको छ। अब नोबेल बैङ्क कुनै समयमा 1900 थियो, कुनै समय के भन्यो 3-4 वर्ष अगाडि मैले पनि 1100मा किनेर 900मा बेच्ने मान्छे मै हो। नोबेल खतरा फन्डामेन्टल एकदम राम्रो छ भनेर त्यो दिनदेखि मैले फन्डामेन्टल हेर्न छोडिदिएँ। सुटेड बुटेड मान्छेसँग टन्न पैसा चाहिँ हुन्छ भनेर नसोच्नुहोस् क्या। नोबेल त्यस्तै भनेर लगानी गर्यो, आखिरमा घाटा खुवाइदियो।
कम्पनी त राम्रो भन्छन् नि, बैङ्कहरू मध्येको सबैभन्दा बलियो होइन र?
अब होइन नि, हामी त क्यान्डल हेर्छौँ क्या, मैनबत्ती निम्न लागेको छ कि बलिरहेछ, निम्न लागेको छ नोबेलको। अब नोबेलका स्टाफहरूलाई, लगानीकर्ताहरूलाई रिस उठ्ला यो कुरा सुनेर होइन, यसले नोबेलको एगेन्स्टमा बोलिदियो भनेर। सत्य कुरा त्यही हो, सत्य तितो हुन्छ। तपाईँ नोबेलको क्यान्डल हेर्नुहोस्, लोवर लो बनाउँदै गइरहेछ, अघिल्ला सपोर्टहरू भत्काउँदै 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 गइरहेछ कि। खेलाडीहरूले के गर्छ भने सपोर्टमा गएर बेचिदिन्छन्। सपोर्टमा बेचिदिइसकेपछि के हुन्छ भने गर्लाममा खस्छ मार्केट। अनि तपाईँलाई चाहिँ घट्दो बजारमा पनि कसरी फाइदा हुन्छ भनेर मेरो किताबमा पनि मैले लेखिदिएको छु। जस्तै तपाईँले 900मा कुनै सेयर किन्नुभयो, 800मा बेच्नुभयो, 100 रुपियाँ घाटा भयो। 400मा आयो किन्नुभयो, फेरि 700मा बेच्नुभयो, 300 फाइदा भयो। अघि 100 घटाउँदा तपाईँलाई 200 उल्टै फाइदा भयो। सेयर घटिरहेछ भ्यालु, तर तपाईँलाई चाहिँ फाइदा। सेयरलाई सर्ट गर्ने हो। अब यहाँ सर्ट सेलिङको व्यवस्था छैन नेपालमा होइन, त्यस कारण आफैले होल्ड गरेका सेयरहरू इन्टरडे गर्न पनि सकिन्छ। तपाईँसँग ल 1 लाख किता छ भने अब कहिलेकाहीँ कस्तो हुन्छ भने माथिबाट खुल्छ मार्केट, अनि 2 बजीतिर एकदम तल बन्द हुन्छ क्या। बिहान 11:05तिर बेचिदिने अनि 2:55तिर किनिदिने, त्यति नै किता 10,000 किता बेचिदिने, 10,000 किता किनिदिने। अनि त्यो बिचको मार्केट जुन ग्याप हुन्छ नि त्यो तपाईँले खान पाउनुभयो, फ्री अफ कस्ट। दुईवटा क्लिकमा त्यो पैसा खान पाउनुभयो।
जस्तो अहिले बजारमा धेरै खालका कुराहरू पनि चलिरहेछन्। अघिल्लो पटकको साथ अघि कुरा गर्ने हो भने नेप्सेको सिस्टममा समस्या पनि देखिएको थियो होइन?
यो टिएमएसमा आइरहन्छ समस्या।
नौलो होइन?
अब उहाँ तपाईँको चाहिँ विदेशमा ट्रिलियन ट्रिलियन डलरको कारोबार हुन्छ, कहिले समस्या आउँदैन, कहिले आउँदैन। उनीहरूको सर्भर यति पावरफुल हुन्छ कि म त धेरै साथीहरूलाई नेपालको मार्केटबाट निस्कन भन्छु, लगानी गर्ने भने सुन चाँदी किन्नुहोस्। सुनको हेरेको थिएँ मैले, आज फेसबुकमा पोस्ट पनि गरेको थिएँ मैले, एक वर्षमा 33%ले बढाएर छ सुनको मूल्य। हेर्नुहोस् त, वारेन बफेटलाई जो जितेन 33%। तर काँचो सुन किन्नु पऱ्यो। नेपालमा काँचो सुन किन्न पाउने ठाउँ पनि छ। गहना होइन, गहनामा त 20% लस भइहाल्छ काँचो सुन।
त्यसरी किन्न पाइन्छ?
चाँदीहरू सुनहरू किन्न पाइहाल्छ नि।
भनेको तपाईँको सुझाव चाहिँ सेयर मार्केटमा नगर्नु, सुन किन्नु भन्ने हो?
सुनमा अब जग्गामा पनि खासै राम्रो रहेन रहेछ।
घाटै खानुभयो क्या त्यहाँ पनि?
जग्गामा सिएजिआर लगभग 24% छ, घाटा त छैन। मैले 50,000मा किनेको जग्गा अहिले 9-10 करोड पुगिसक्यो।
किन राम्रो छैन त अनि?
अब तपाईँको त्यो एक ढिको माटोमा त बिक्री हुँदैन नि त। अब पुरै आनाका आना, कट्ठाका कट्ठा बेच्नुपर्छ, बिघाका बिघा। यहाँ जस्तो 10 किता हुँदैन त्यहाँ। यहाँ त तपाईँलाई ल 5,000 रुपियाँ चाहियो पकेटमा, ल 10 किताब बेचिदिएँ भनेपछि आइहाल्यो। एक हप्तामा त तपाईँको गोजीमा पैसा आइहाल्छ। जग्गामा त आएन, जग्गामा त प्लटिङ गरेर अब यहाँ काठमाडौँको भ्यालीको भए 4 आना बेच्नु पऱ्यो कम्तीमा, त्योभन्दा कम बिक्री नै हुँदैन। अब बाहिरको भए 10 रुपियाँ बेच्नु पऱ्यो।
यो सरकारले 10 कित्ते भन्नुभयो तपाईँले, मलाई झ्याप्प याद पनि आयो। बोर्डले चाहिँ यो आइपिओमा 10 कित्ते नीति हटाउने भन्ने तयारी गर्दैछ अरे।
एकदम ठिक नै थियो यो।
कसरी?
कसरी भने कम्तीमा 100 किता राख्नुपर्छ। त्यो पछि मान्छेले भर्दा पनि भर्दैनन् 100 किता भनेपछि, जतिले भर्छन् प्रायःलाई पर्छ।
अनि त्यो त फेरि यो आइपिओ भर्नेहरूमा त कतिजना सागका मुठा बेचेर पैसा जम्मा गरेर आइपिओ भर्ने पनि छन्, कतिपय विद्यार्थीहरू पनि छन्, छैनन् त?
कतिपयले त्यही आइपिओको पैसाबाट चाहिँ आफ्नो पढाइ खर्च, घर खर्च निकालिरहेका पनि छन्। गृहिणीहरूले पनि प्राय आइपिओ भरिरहेको हुन्छन्, थोरै केही गरेर यताउता गरेर।
हजुर,
त्यसो भयो भने त उनीहरूमाथि अन्याय हुँदैन?
होइन, हुँदैन। किनभनेदेखि यो चाहिँ सरकारमा उनीहरूको आफैमा यो चाहिँ डिपेन्ड गर्ने कुरा हो नि त। पोलिसी बनाउनु भन्ने कुरो त पोलिसी कसरी बन्छ भने आवश्यकता अनुसार, आवश्यकताको सिद्धान्त अनुसार बन्ने हो नि त पोलिसी त। यो 10 किते नीति आएको त धेरै अगाडि हो नि त, एकदम यो त डेट एक्सपायर भइसक्यो। अब 10 कितालाई 1000 पऱ्यो, 100 कितालाई 10,000 पऱ्यो होइन। अनि 10,000 पनि नभए के सेयर बजारमा आउनु त नि? खसी पाल्नेसँग त 1 लाख रुपियाँ हुन्छ, खसीको व्यापार गर्नेसँग 10,000 रुपियाँ पनि छैन भन्दा सेयर बजार किन ताक्नु पऱ्यो त? अस्ति एउटा भाइले भन्दै थियो, सर मसँग 2 लाख रुपियाँ छ, कुन सेयर किन्नु भनेर भन्दै, अनि तपाईँ चाहिँ गाउँमा बाख्रा पालन गर्नुहोस्, 50% फाइदा हुन्छ भन्दै मैले महिना वर्षकै 2 लाख रुपियाँले सेयर बजारमा आएर उसले कमाउँछ त?
सुरुमै टन्न पैसा त कोसँग हुन्छ होला र?
सुरुमा त कसैलाई कसैसँग पनि हुँदैन।
त्यही 2 लाखबाट सुरु गर्ने, त्यही 1 लाखबाट सुरु गर्ने होइन र?
अब उसको जीविकोपार्जन नै त्यसैले भइरहेछ। मैले त बाख्रा पालन गर्ने नि, साग बेच्ने, 10,000को साग ल्याउने, 15,000मा बेच्ने, दिनकै 5,000 आयो, महिनामा 1.5 लाख साग बेचेर। उहाँ भक्तपुरमा साग बेचेर कतिले घर बनाए, तरकारी व्यापारमा त्यति धेरै फाइदा छ क्या। त्यस कारणले जसको पोर्टफोलियो चाहिँ 10 लाखभन्दा सानो छ क्यापिटल, उनीहरू सेयर बजारमा आउने नै होइन। मिनिमम 10 लाख चाहिन्छ मेरो चाहिँ एनालाइसिस अनुसार।
10 लाख नभई बजारमा प्रवेश नगर्ने।
नगर्ने, त्यति भएपछि मात्रै अनि बल्ल आउने।
अब आइपिओ पनि फेरि 10,000 कम हुनेले त नभर्ने भन्नुहुन्छ।
त्यो नै हो। पेपर ट्रेडिङ गर्दै गर्ने, 10 कि त्यो पेपर ट्रेडिङ गर्न मिलिहाल्छ। जस्तै आज नबिल ब्याङ्कको 580मा छ अरे होइन, 10 किता किने भनेर त्यहाँ एउटा कागजमा लेख्ने आजको डेटमा, अनि एक महिनापछि हेर्ने फाइदा भयो कि घाटा भयो। घाटा भएपछि ल म त लन्टु रहेछ भनेर छोडिदिने हो।
फाइदा भयो, फाइदा भएछ भन्ने त हेर्ने बस्ने, चित्त बुझाउने,
हेरेर बस्नु, चित्त बुझाउने, अलि जाना रहेछ मैले फाइदा पो भएछ भनेर। अनि रियल वर्ल्डमा जाने, त्यसलाई डेमो भन्छ क्या, पेपर ट्रेडिङ। इन्टरनेसनल भाषामा चाहिँ पेपर ट्रेडिङ भन्छ। कागजमा चाहिँ छ नाफा भएको त रियल मनी भ्रम, रियल मनी होइन।
भ्रम। जस्तो अहिलेको मार्केटलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ त?
अब अहिले अघि मैले भने नि के अरे, एउटा छ तपाईँको 2610मा अवरोध छ, त्यसकै छेउछेउमा कुदिरहेछ। 20 डेज मुभिङ एभरेजले रोकिरहेछ, माथि जान दिएको छैन। एक महिना होल्ड गरेर मान्छे आत्तिएर बेचिरहेछन् क्या, खै पैसा आएन एक महिना भइसक्यो भनेर वाक्क लागिसक्यो मान्छेले। एक महिना भनेको लामो समय ठान्दो रहेछन्, जागिर खाए जस्तो ठान्दो रहेछन् क्या, एक महिना भयो स्यालेरी नै दिएन भने जस्तो। अर्को 50 दिनेहरू हुन्छन्, अब तिनीहरूको छ लगभग 2670मा छ औसत मूल्य नेप्सेको। हुन त नेप्से हेर्ने होइन, म त फाइनेन्सियल सेक्टरमा, फाइनेन्स सेक्टरमा मात्रै हो। फाइनेन्स सेक्टर 4000 भन्दा माथि पुगेको थियो इन्डेक्स, अब अहिले स्वाट्टै घटाएको छ। एउटा सेक्टरमा चुज गर्नुपर्छ, त्यसमा पनि त्यो सेक्टर पनि एउटा स्लिप चुज गर्नुपर्छ क्या। अनि 2670 71तिर छ, दुईवटा अवरोध बसिरहेका छन्। अब 2800 भनेको थिएँ मैले अघिल्लो इन्टरभ्यूमा, यहीँ बजार यहीँ अर्थ सरकारमै 3000 पुग्छ, 3200 चाहिँ कट्दैन भनेको थिएँ मैले, ठ्याक्कै त्यही नै भयो, 3045 पुग्यो, फर्केर आयो। त्यहाँ ठुलो पर्खाल छ क्या, ड्याम बनाएको छ त्यहाँनिर।
त्यो कहिले कहिले भत्किन्छ त्यो पनि भनिदिनु न त। धेरैजना लगानीकर्तालाई अहिलेको सबैभन्दा तनावको विषय भनेको बजार कहिले बढ्छ भन्ने छ क्या।
3200 कहिले कट्छ भनेर सोधिरहेको छन् होला धेरैले।
3200 भन्दा पनि बजार कहिले बढ्छ भनिरहेछन्।
बजार त अहिले एक महिना त बेरिस छ यो रनिङ मन्थ बेरिस।
माघभरि, फागुनमा,
फागुनमा सरकार परिवर्तन भयो भने एकचोटि लामो खसेर अनि चढ्न थाल्छ।
चैतमा बढ्छ कि वैशाखमा
असारसम्म होल्ड गरौँ न,
भनेको बजार असारपछि बढ्छ।
असारसम्ममा आर्थिक वर्षको सकिन पनि लाग्छ होइन। अनि उनीहरूले ब्यालेन्स सिट राम्रो बनाउनुपर्छ क्या।
सबै बैङ्कहरूको अवस्था हरिबिजोग छ भन्छन् धेरैले, लघुवित्त यसै तनावमा छन्।
अहिले जहाँ जहाँ पैसाको चलखेल हुन्छ नि, पैसाको कारोबार गर्ने, ती सबै डुबेको छ। त्यस कारणले मैले त कुनै समयमा तपाईँ ट्रेडर हो भने इन्सुरेन्स सेक्टरमा लाग्नुहोस्, त्यो पनि नन लाइफमा भन्थेँ।
मैले कता कता यो सामाजिक सञ्जालमा देखिरहेको थिएँ, तपाईँको स्ट्याटसका मुनि पनि कतिपयले कमेन्ट गरिरहनु भएको थियो, तपाईँ चाहिँ बजारप्रति कहिले पोजिटिभै हुनुहुन्न भन्छन्।
अब जे हो त्यही त भन्ने हो नि।
मलाई बढाइ चढाइको कुरा गर्न कहिल्यै आएन। सत्य तितो हुन्छ। माघभरिको लागि चाहिँ पक्का बिरिस यो।
त्यसपछि बढ्छ।
अब फेरि अर्को महिना आइहाल्छ नि अपडेट। सबै अहिले भन्नु पनि हुँदैन क्या।
यो त बुलै हो भन्छन् नि, बुल फेजमै छौँ भन्छन् नि।
लङ टर्म त बुल हो, 2410मा छ सपोर्ट।
सर्ट टर्मका लागि चाहिँ बिएरिस हो।
सर्ट टर्म एक महिनाको लागि चाहिँ बियरिस हो।
तपाईँ सर्ट टर्म कि लङ टर्म?
म मिड टर्म हो, माइलो
तपाईँ दाजुभाइहरू पनि माइलो नै हो क्या?
हो, म माइलै हो। त्रिशुलको सिधा हुन्छ नि बिचको। मलाई लप्पन छप्पन ढाँटढुट गर्ने मान्छे मन पनि पर्दैन, म पनि ढाँट्दिनँ। जे हो त्यो सत्य बोल्ने हो। कोही रिसाए रिसाउन्, खुसी भयो हुन् होइन, केही फरक पर्दैन। धेरै रिसाएछ भने त्यसलाई ब्लकै हानिदिन्छु म। त्यसलाई
अहिलेसम्म कतिजनालाई हानि भ्याउनु भएको छ?
ए थुप्रै लान छु मैले। हावा बुढा तैँले गर्दा म फस्याएको छु भन्छन् मलाई।
यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? बजारबारे त साह्रै नेगेटिभै बोलिदिइसक्यो जस्तो लाग्दैन?
लाग्दैन, जे हो त्यही बोल्छु। लेखेर राख्नुहोस्, यो माघ महिनाभरिमा 2700 कट्दैन, लेखेर राख्नुहोस्।
कटेछ भने
कटेछ भने फेरि बोलाउनु होला, माफी माग होला।
त्यस्ता केही घटनाक्रमहरू पनि छन् जसले चाहिँ बजारलाई बढाउन घटाउन एकदम त्यहाँ कहीँनिरबाट कतै न कतैबाट भूमिका खेलिरहेका हुन्छन्। जस्तो पछिल्लो समय चाहिँ यो बजारमा केही सरकारले नियमहरू पनि ल्यायो अध्यादेश मार्फत, यो एसएमइजहरूलाई आइपिओ ल्याउन सहज बनाउने, प्राइभेट कम्पनीहरूलाई पनि आइपिओ ल्याउन सहज बनाउने गरी चाहिँ केही नियमहरू पनि व्यवस्थाहरू पनि गरेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पोजिटिभ हो कि यो पनि नेगेटिभै हो?
अब तपाईँले आइपिओमा लगानी गरेर अरबपति बन्न कहिले पनि सक्नुहुन्न, सेकेन्ड्रीमै हो गर्न चाहिँ। अर्काले टेस्ट गरिसकेको गाडी फेरि चढ्ने क्या। अमेरिकामा चाहिँ नयाँ गाडी चढ्ने भन्दा टेस्टेड गाडी चाहिँ बढी चढ्छन् क्या मान्छेले।
तपाईँले अस्ति एउटा फेसबुकमा फोटो हाल्नुभएको थियो गाडीको, त्यो टेस्टेड हो कि नयाँ हो?
त्यो त टेस्ट ड्राइभ गरेर हुन्छ नि त, 300 किलोमिटर हाँकिसकेको थियो,
ए अँ ए
जिरो किलोमिटरको होइन।
ए
तपाईँले ब्रान्ड न्यू किने पनि त्यो 0 किलोमिटरको पाउनुहुन्न, कम्पनीले टेस्ट गरिसकेको हुन्छ।
भनेको तपाईँले पनि टेस्टेडै चलाउनु भएको छ।
Test okay test okay test लेखेको हुन्छ त्यहाँ। जस्तै माइक टेस्टिङ टेस्टिङ भन्दैन, तपाईँ कतै बोल्नु जाँदा पनि टेस्ट गर्नै पर्छ क्या।
हो हो
तपाईँले एक्जाम दिँदा पनि पहिला टेस्ट आउँछ, त्यसपछि एसएलसी दिनु होला, अहिले त सी भन्छ होइन।
हो
तपाईँलाई टेस्ट गर्छ क्या कसैले, के किन्नु जाँदा खोइ अलिकति चाख्नु पऱ्यो भन्छ नि त, चाखेको पैसा लाग्दैन।
भन्छौ नि।
10 ठाउँमा चाख्नुहोस्, तपाईँ टन्न गाउनुहुन्छ।
यस्तो अनुभव तपाईँसँग पनि छ त्यसो भए?
मैले आइएससी पढ्दा अङ्गुर चाखेको थिएँ, मैले 10 ठाउँमा अङ्गुर 4-5 गेडा 4-5 गेडा चाखेको, खाइएछ आधी किलो नै फ्रीमा।
मान्छे तपाईँ सिधा त सिधा भन्नुहुन्छ।
सानोमा त बाङ्गो भइहाल्छ नि जो पनि।
अब यो बजारमा लगानीकर्तालाई के भन्नुहुन्छ?
लगानीकर्ताले चाहिँ आफू खुसी चाहिँ लगानी नगर्नु, किनभने तपाईँको एकदम कडा मेहनतले कमाएको पैसा हो। आफूभन्दा जान्ने, जसले सिकाउँछ, परामर्श दिने। अब सेभनले फेरि परामर्श भन्न साथ फेरि कैँची चलाउँछ भन्ने हल्ला पनि छ होइन।
हल्ला होइन, सत्य पनि हो।
परामर्श जस्तै तपाईँले कानुनका पुस्तकहरू सबै पढ्नु भएको छ, तपाईँलाई कानुन चाहिँ आउँछ भनेपछि तपाईँ चाहिँ लाइसेन्स नभएको लयर, तपाईँ लयर हो, तपाईँको मुद्दा तपाईँ आफै लड्न पाउनुहुन्छ, तपाईँ लयर हो भनेपछि मैले आफैले आफैलाई परामर्श दिन पाउँछु भने मेरो भान्जा भान्जी दिदी बहिनी दाजुभाइलाई किन दिन पाउँदैन? तपाईँ मेरो भाइ रे ल एकछिनलाई, मेरो ठुलो बाबुको काकाको कुन के रे कुन के रे भाइ बनाउनु मिल्दैन? अब भाइलाई सल्लाह दिएको थोरै दक्षिणा लिएर। अनि त्यो चाहिँ मासिक ट्युसन पढाएको चाहिँ मैले 5000 लिने गरेको छु एकजनाबाट महिना, वर्षको 55,000, महिनाको 5000।
ए अब धेरैजना कतिपय लगानीकर्ताहरू यस्ता पनि हुनुहुन्छ होला जसले चाहिँ अब यो हामी दुई बिचको संवाद हेर्दै गर्दाखेरि केही कुराहरू चाहिँ हामीले पनि थाहा पाउनु पाए हुन्थ्यो कि भन्ने पनि हुनुहुन्छ होला। उहाँहरूको लागि चाहिँ सेयर बजारमा केही टिप्स छन् निःशुल्क?
अब यो इन्टरभ्यूमा आएको बेला त मैले निःशुल्क टिप्स दिनैपर्छ त, अनिवार्य रूपमा दिनैपर्छ।
प्लिज।
नम्बर 1 टिप्स चाहिँ तपाईँको पोर्टफोलियो रेकर्ड गर्नुहोस्, कतिमा किन्नुभयो त्यो रेकर्ड गर्नुहोस्। 5% लस हान्यो भने निस्किहाल्ने, 5%, टार्गेट चाहिँ 25%, 5 गुणा। तपाईँलाई 5 लाख लस भएको छ भने 25 लाख कमाउनु पऱ्यो भनेपछि तपाईँले 20 लाख त नेट प्रफिट भयो नि। पञ्चवर्षीय योजना छैन नेपाल सरकारको, योजना आएको छ, आफ्नो व्यक्तिगत पनि योजना आयोग बनाउनु पर्यो। दैनिक, साप्ताहिक, मासिक योजनाहरू बनाउने। डेली मिनट मिनट घन्टा घन्टामा मार्केट हेर्ने नै होइन। म त भन्छु शुक्रबार शुक्रबार मात्रै हेर्ने मार्केट, जुन जुन मार्केट चलेकै हुँदैन। अनि आइतबारको लागि योजना बनाउने। ए हेरेको छ हेरेको सर, घटो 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 भनेर गरेर आउँछ। अब अहिले भर्खर एउटा भाइले पोखरा फाइनेन्स घटो घटो भन्दै थियो, उसले भन्दा भन्दै बढिसकेको थियो, बढिसक्यो बढिसक्यो भन्दै मैले चुप्पो लाएर बसेको थियो भने यो केआरबिएलले गर्दा, कर्णाली डेभलपमेन्ट ब्याङ्कले गर्दा सबैको सातो खान्छ क्या,
अझै पनि खाइरहेछ।
सातो खाइरहेछ।
अर्थ सरोकार पोडकास्ट सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।